भेला समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि युरोपियन काङ्ग्रेसका उपाध्यक्ष क्षमावानज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण प्रजातन्त्रप्रेमी साथीहरूमा सर्वप्रथम त मेरो जय नेपाल भन्ने अभिवादन। धेरै मलाई आफ्ना केही कुराहरू राख्न दिनुभएकोमा विनोदजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मैले दुई तिनवटा कुरा मात्रै राखेर मेरो भनाइलाई अन्त गर्न चाहन्छु। सबभन्दा पहिले त म हाम्रो लक्ष्मीलाई र कार्य समितिलाई धन्यवाद दिन्छु। कालीकोट जस्तो विकट जिल्लामा गएर हाम्रो नेपाली जनसम्पर्क समितिको तर्फबाट एउटा शिक्षाको ज्योतिलाई बाल्नको लागि जुन एउटा सहयोग प्रदान गर्नुभयो, यो समितिलाई र विशेष गरी अध्यक्षज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले जुन एउटा उद्देश्यका साथ आजभन्दा 2 वर्ष अगाडि जनसम्पर्क समितिको नेतृत्वमा एउटा टिम एनआरएनमा पठायौँ र साथीहरू जानुभयो। त्यो टिमले गरेको कार्यको मूल्याङ्कन गर्दा त्यो टिमले गरेको कार्यलाई एकदम सफल भन्नुपर्छ, किनकि हिजो र अस्ति भएका अन्तर्क्रियाहरूमा पनि जनसम्पर्क समितिलाई एउटा फुटेको आँखाले सम्म हेर्न नसक्ने मान्छे व्यक्तिहरूले हामीले पठाएको टिमको प्रशंसा गरे र उनीहरूले यो टिम सकेसम्म यो टिमको चाहिँ निरन्तरता रहोस् भनेर पनि भने। एउटा मूल्याङ्कनको आधार त्यो हुनसक्छ र अर्को आधार के हुनसक्छ भने हामीले पठाएका साथीहरूमध्ये अधिकांश साथीहरूले समयको परिपालन गर्नुभयो, आफ्नो कर्तव्यको निर्वाह गर्नुभयो, मिटिङहरूमा, भेलाहरूमा, समारोहहरूमा सक्रियता देखाउनु भयो र एनआरएनलाई एउटा सक्रिय एनआरएनको रूपमा लैजानको लागि ठुलो अहम भूमिका खेल्नुभयो। त्यसैले त्यसरी हाम्रो तर्फबाट प्रतिनिधित्व गर्ने साथीहरूलाई पनि हार्दिक धन्यवाद दिनुपर्छ र उहाँहरूलाई बधाई पनि दिनुपर्छ हाम्रो सबैको तर्फबाट। र रह्यो अब जाने, कसरी जाने भन्ने सन्दर्भमा सर्वप्रथम त मैले एउटा कुरा के पहिला राख्नै पर्छ भने अधिवेशनमा जानुको प्रमुख आधार सदस्यता हो र हामीले जनसम्पर्क समितिलाई ठुलो अभ्यास पछाडि एउटा अहिलेको कार्य समितिलाई ठुलो अभ्यास, ठुलो चाहिँ एक हिसाबको दिमाग मन्थनपछि, एक हिसाबको भनौँ वाद विवाद पछाडि हामीले पठाएका हौँ र साथीहरू त्यो बेला पदमा जानको लागि जति सक्रियता देखाउनु भयो, अहिले जनसम्पर्क समितिले एनआरएनको अधिवेशनको लागि कति सदस्यता बनाउन सफल भएको छ अहिलेसम्म, त्यतापट्टि हेर्नुपर्छ। सक्रियतालाई त्यता निरपेक्ष रूपमा हेर्नु हुँदैन जस्तो मलाई लाग्छ। पदमा जाने बेलामा एक खालको सक्रियता र त्यसपछिको चाहिँ निष्क्रियता जुन देखिन थालेको छ त्यो भएको होइन। त्यो कुरालाई चाहिँ हामीले अहिलेदेखि नै पन्थ्याउनुपर्छ। अब एनआरएनको निर्वाचन, अब एनआरएनको अधिवेशनमा जाँदाखेरि हामी एनआरएनमा जाने साथीहरूले म 2 वर्षसम्म पूर्ण रूपले एनआरएनमा सक्रियता देखाएर जनसम्पर्क समितिको प्रतिनिधित्वलाई चाहिँ स्ट्रङली लान सक्छु भन्ने साथीहरू मात्रै आउनुपर्छ। पदको लागि पद भनेर यो अर्नामेन्टल चिजै होइन, यो चाहिँ तपाईँको श्रृङ्गारिक कुरा हुँदै होइन। पत्रिकामा नाम लेखाउनु छ भने त एउटा सानसानो कविता लेख्नुहोस्, 4 लाइनको नाम निस्किहाल्छ नि, केही ठुलो कुरा त छैन नि, होइन। त्यसैले पद ग्रहण गर्न चाहने साथीहरू जो हुनुहुन्छ त्यसले पदको जिम्मेवारी यदि पुरा गरेन भने हामी जस्ता समर्थकहरूलाई, हामी जस्ता शुभचिन्तकहरूलाई समेत औँला टाँग्ने काम हुन्छ। त्यसैले मैले सुनेको छु जनप्रगतिशील मञ्चले 200 भन्दा बढी सदस्यता बनाइसकेको छ। जनसम्पर्क समितिसँग अहिले एनआरएनमा कति सदस्यता छ, के कुन आँकडा छ, म यो सचिवजीसँग पछाडि सोध्नेवाला छु। त्यसैले मैले अस्तिको एउटा मिटिङमा सुने स्मारिकाको अहिले काम मैले फेसबुकमा समेत मैले असन्तुष्टि व्यक्त गरेँ। मैले काम कुरो एकातिर, कुलो बोकी छिमेकीतिर हेर्नुहुन्छ, हामीले स्मारिका गर्ने बेला छँदैछ, आउँदैछ त्यो बेला चाहिँ। अहिले सदस्यता बनाउनु पर्यो। हामीले जनसम्पर्क समितिमा पठाएका, छानेर पठाएका पदाधिकारीहरूले एउटाले कम्तीमा 50-50 जना र सदस्यहरूले 20-20 जना सदस्य बनाउन सक्नु पर्यो एनआरएनको लागि। त्यो अभिलेख छ कि छैन? त्यसो भयो भने हामी शिर खडाएर हामीले मागे जतिका पद पनि पाउन सक्छौँ, चुनाव भयो भने अत्याधिक बहुमतले जित्न सक्छौँ। यदि त्यो भएन भनेदेखि हुन भन्न त हिजो त्यहाँ एनआरएनको अन्तर्क्रियामा चाहिँ पत्रकार साथीहरूले जनसम्पर्क ठुलो सङ्गठन भनेर भनिराख्नु भएको थियो। त्यो भनेको पुरानो हावाले भनिएको चिज हो। अहिले जनसम्पर्क समितिको हाम्रो वास्तविक औकात कति छ भन्ने कुरा हामीले मूल्याङ्कन गर्न सक्नुपर्छ। त्यसले निर्वाचनमा जाने मार्ग पनि प्रशस्त गर्छ र सहमतिमा जानको लागि पनि हाम्रो बार्गेनिङ क्षमतालाई बढाउँछ र हामी सङ्गठित पनि हुन्छौँ र हाम्रो एकता पनि सिद्ध हुन्छ। र हाम्रो एकता रहिरह्यो भनेदेखि पोर्चुगलमा अरू कुनै पनि सङ्गठनले जनसम्पर्क समितिसँग टक्कर लिन सक्दैन, यो हाम्रो विश्वास पनि हो र अहिलेसम्मको आँकडाले देखाइरहेको पनि छ।
अहिले हुँदा हुँदा के भइरहेको छ भनेदेखि मैले हिजोको अनुभव पनि सुनाउँ र विशेष गरी साथीहरूलाई म के आग्रह गर्छु भने अब हामी बिच भएको कुराहरूलाई चाहिँ सकेसम्म यस्ता खालका अन्तर्क्रियाहरूलाई एकदमै गोप्यता तोपेर हामी बिचको कुरालाई मात्रै राखेर चाहिँ अगाडि जानुपर्छ जस्तो मलाई लाग्छ। हिजो चाहिँ एउटा कुनै एउटा अमुक सङ्गठनका व्यक्तिले के भन्यो भने दोहोरो कुरा, के अरे उसले काम पनि गरेको छ, एनआरएनले राम्रो काम गरेको छ, तर फलाना फलाना फलानालाई पठाएको छ, तर तिनीहरूले चाहिँ यो फलानाको हितमा अथवा जनजातिको हितमा अथवा यसको हितमा काम गरेन भनेर त्यस खालका कुराहरू पनि आइरहेको अवस्था छ। धेरै कोण प्रतिकोण, धेरै एङ्गलहरूबाट चाहिँ विश्लेषण भइरहेको अवस्था छ। त्यसैले हामीले चाहिँ अलिकति हामीले के गर्न खोजिरहेका छौँ, हामीले के के गऱ्यौँ अहिलेसम्म भनेर यो एनआरएनले पनि अलिकति जुन खालको एउटा बाहिर जुट्नुपर्ने हो, हाम्रा साथीहरू एनआरएनमा भएका साथीहरूले त्यो पनि गर्न सकिराख्नु भएको छैन। हामीले के के काम गऱ्यौँ त अहिले भन्नाले समावेशीताको लागि अथवा जनजातिको कुरामा चाहिँ जनजातिको हितको लागि हामीले के के गऱ्यौँ अथवा सम्पूर्ण नेपालीहरूको हितको लागि के के गऱ्यौँ भनेर एउटा फेरिस्ट पनि एउटा व्हाइट पेपरको रूपमा आउनु पर्यो हाम्रो साथीहरूको तर्फबाट। जस्तै हामीले पठाएका साथीहरूको तर्फबाट एउटा त्यो आउनुपर्छ जस्तो लाग्छ मलाई। मैले अध्यक्षजीलाई त्यो आग्रह पनि गर्न चाहन्छु, हामीले यो कामहरू गऱ्यौँ अहिलेसम्म भनेर। त्यसैले अलिकति सङ्गठित भएर जान सकियो भने, अलिकति नियमित भएर जान सकियो भने, अलिकति हामीले आफ्नो कर्तव्यलाई बिर्सेर नबिर्सिकन अगाडि जान सक्यौँ भने हाम्रो सङ्गठनले अहिले जसलाई पनि जसलाई एउटा लट्ठी उठाए पनि जित्ने अवस्था छ। तर हामीले सकेनौँ, कुरा मात्रै गरेर बस्यौँ, आफ्नो कर्तव्य कसैले पनि पालना गरेनौँ, आफ्नो घरको माथिल्लो तलामा भएको मान्छेलाई समेत सदस्यता बनाउन सकेनौँ भनेदेखि हामी कागजमा मात्रै बाघ हुन्छौँ तर व्यापारमा बाघ हुन सक्दैनौँ। त्यसैले त्यतातर्फ अझ 5 दिन बाँकी भएको हुनाले मैले यो सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, कमसेकम 5-5 जना 10-10 जना हामीले चाहिँ सदस्यता बढाउँ अब यही 5 दिनभित्र, त्यसपछि मात्रै हामीसँग बार्गेनिङ क्षमता पनि बढ्छ र हामी केही गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र अब अगाडि जाँदा कस्तो साथीहरू जाने, अघि साथीहरूले पनि भनिसक्नु भएको छ, इच्छा भएकाले चाहिँ इच्छा शक्ति हुनु पर्यो सर्वप्रथम, त्यसपछि त्यसले समय निकाल्न सक्नु पर्यो र उसँग क्षमता पनि हुनु पर्यो। एकजना मैले के कुरा राख्न चाहन्छु भने एकजना सचिव हुनलाई एकदमै इच्छा छ, महासचिव हुनलाई उहाँसँग कार्यक्रम सञ्चालन गर्ने माइनट लेख्ने क्षमता सिप छैन भनेदेखि उहाँले महासचिवमा इच्छा राख्नु हुँदैन। उहाँले चाहिँ त्यस्तो व्यक्तिलाई अर्को ठाउँ हुनसक्छ होइन, जसले लिडिङ गर्न सक्छ, नेतृत्व गर्न सक्छ, कुराहरू राख्न सक्छ, अरूसँग गएर नेगोसिएसन गर्न सक्छ, उहाँहरू त्यस्तो खाले व्यक्ति चाहिँ अध्यक्षमा आउनु पर्यो, उपाध्यक्षमा आउनु पर्यो। अब सेक्रेटरी क्षमता भएको व्यक्ति महासचिवमा इच्छा राख्नु पर्यो, हिसाब किताब राखेर चाहिँ अलिकति तन्दुरुस्त राख्न सक्ने व्यक्ति चाहिँ कोषाध्यक्षमा आउनु पर्यो। त्यसैले यो ओपन फोरम हो, मेरो क्षमता कति छ, म त्यहाँ गएर कति योगदान गर्न सक्छु र म त्यहाँ जाँदाखेरि म त्यहाँ जाने संस्था र मलाई पठाउने संस्था जनसम्पर्क समितिको नाम इज्जत कति राख्न सक्छु भन्ने खालको सोचाइ अगाडि राखेर अगाडि जानुपर्छ। र त्यसरी साथीहरूबाट नाम आओस्, अहिले आफ्नो इच्छा आओस्, त्यसरी आयो भने ओपन हुन्छ। र यहाँ आएका साथीहरू मात्रैबाट होइन, त्यसको कोही कतिजना बाहिर पनि हुनुहुन्छ। त्यसैले जनसम्पर्क समितिले आफ्नो तर्फबाट चाहिँ एउटा आग्रह गरोस् सबैलाई र हाम्रो कमसेकम चाहिँ हामीले उम्मेदवारी दिनुभन्दा 10-15 दिन 5-7 दिन अगाडि नै हामीले चाहिँ हाम्रो एउटा सूची तयार गरौँ। र त्यो सूची कस्तो होस् भने चुनाव लड्न पऱ्यो भने लडोस्, मिल्नु पऱ्यो भने त्यसबाट कसैलाई झिक्न पऱ्यो भने पनि त्यसले सङ्गठनले गरेको निर्णयलाई मान्ने खालका साथीहरूको सूची तयार गर्नुपर्छ। र म जनसम्पर्क समितिलाई एउटा नेगोसिएसनमा जाँदाखेरि पनि के गर्नु पर्यो भनेर मैले आग्रह गर्न चाहन्छु भने हिजो मात्रै मैले सुने, हामीले मनपर्ने मान्छे पठायो भने राजनीतिक पार्टीले राख्छु, के अरे हामीले मान्छौँ, नभए हामीले चाहिँ निर्वाचनमा जान्छौँ, त्यही पनि सकेनौँ भने चुनाव हामी चाहिँ बहिष्कार गर्छौँ भन्ने सम्मका कुरा सुनिएका छन्। त्यसैले हामी सतर्क हुनुपर्नेछ। यहाँ चाहिँ विद्वेष, जातीय रूपमा विद्वेष फैलाउन चाहनेहरू, नेपाली नेपाली बिच पाटो ल्याउन चाहनेहरू फेरि जुर्मुनाउन खोजेका छन्। तिनीहरूले निषेध गरेर, तिनीहरूले बहिष्कार गरेर पोर्चुगलको नेपाली डायस्पोरा, पोर्चुगलको नेपाली समाज आफ्नो गतिमा, आफ्नो विकासमा कहिले पनि पछाडि पर्दैन। त्यसैले जनसम्पर्क समितिले जसलाई अगाडि बढाउँछ त्यसमा जनसम्पर्क समिति अडिग हुनुपर्छ, न कि कसै अरूको एजेन्डामा गएर हामी त्यता लाग्न थाल्यौँ। मसँग एउटा तितो अनुभव छ, मैले यो हाम्रो भेला भएको हुनाले मैले यस्ता कुराहरू राख्न चाहन्छु साथीहरूलाई। पोहोर साल हो कि परार सालको एउटा एनआरएनको आइसिसीको चुनावमा मलाई निर्वाचन आयोगमा चाहिँ राखियो। त्यसपछि एउटा सङ्गठन, जुन सङ्गठनले आफ्नो नेताहरू आउँदाखेरि चाहिँ कालो झन्डा खाँदाखेरि निलो मुख लगाउन बाँकी गर्न सकेन, त्यो सङ्गठनले भीम केसीलाई राख्यो भने चुनाव फेयर हुँदैन भनेर मेरो नाम नझिकेसम्म चाहिँ उनीहरूले सहमति नहुने भनेर बखेडा गरे। र त्यसपछि त्यो बेला के भयो भने मेरो नाम झिकियो, मेरै सहमतिमा झिकियो। झिक्नलाई मैले ठिक छ त्यो बखेडा हुन्छ भनेदेखि I don't want to be in that committee भनेर मैले भने। तर त्यो चाहिँ मलाई पठाउने सङ्गठन भएन त्यो बेलासम्म। हुन सहमतिका लागि मैले त्यसलाई मेरो नाम झिक्नुहोस् भनेर मैले त्यसमा कुनै विरोधी जनाइनँ, तर सङ्गठनले त्यसमा अडान लिन सक्नुपर्छ। सङ्गठनले चाहिँ रमेश गुरुङलाई अध्यक्षमा प्रस्ताव गर्ने अथवा भीम केसीलाई गर्ने अथवा सूर्य हमाललाई गर्ने उदाहरणको लागि, तर फलानुलाई हुन्न भनेर अरूले भनेर भन्यो भनेदेखि त्यो बेला सङ्गठन चुनावमा जान सक्नुपर्छ, बल्ल सङ्गठनको इज्जत हुन्छ र तिनीहरूलाई धुलिसात गरेर देखाइदिनुपर्छ। त्यस बेला सङ्गठनसँग त्यसपछि सङ्गठनले उठाएको व्यक्तिलाई कहिले पनि कसैले हुँदैन भनेर भन्न सक्दैन। हामीसँग 500 भन्दा बढी सदस्य छन्। हामी यदि लागेर गर्ने भनेदेखि हामीले 500 भन्दा बढी सदस्य बनाउन सक्छौँ। यो सिचुएसनमा हामी लागेर यो नेपाली समुदायको उत्थानको लागि, विकासको लागि र हामी सबैको एउटा उन्नयनको लागि हाम्रो एउटा दरिलो एनआरएन बनाएर जानको लागि हामीले सहमतिमा, सहकार्यमा विश्वास गर्दै यदि त्यसमा अनेक थरीका बखेडा झिकिन्छ भने हामीले हाम्रो शक्ति देखाउनुपर्छ र शक्ति देखाउने प्रमुख आधार भनेको सदस्यता हो। यसैले हाम्रो वरिपरि रहेका कोही बाँकी हुनुहुन्छ भने पनि अझै सदस्यता विस्तार गरौँ र हामी एकजुट भएर निर्वाचनमा लागौँ र हामीले हाम्रो एउटा अहिलेसम्मको क्षमता र शक्तिलाई उजागर गरौँ भन्ने आग्रहका साथ मेरा भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद, जय नेपाल।
धन्यवाद सल्लाहकार भेरिकेश कमलज्यू।